नमस्कार, आज डिस टिभी दार्जिलिङ सुकियापोखरीबाट आज हामी यहाँ सुकियापोखरी हाई सेकेन्डरी स्कुलद्वारा एनएसएस क्याम्प गइरहेका विद्यार्थी र सरहरूलाई केही कुराकानी गरिरहेको छौँ। यो 3 दिने क्याम्पमा के कस्तो गरिरहेको छ विद्यार्थीहरूले, यसमा हामी यहाँ सरसित नै गर्नेछौँ।
प्रोग्राम अफिसर भन्छ, जस्तो अब एनएसएस एउटा स्कुललाई चाहिँ युनिट भन्छ है, सुकियापोखरी हायर सेकेन्डरी स्कुलको एनएसएस युनिटलाई लिएर हामी तल गएको र यो युनिटलाई सम्हाल्ने जो भारप्राप्त शिक्षक शिक्षिका जो पनि हुनुहुन्छ, उहाँलाई चाहिँ प्रोग्राम अफिसर भनेर चाहिँ यो एनएसएसमा त्यस्तो एउटा डेजिग्नेसन छ। र हामी अस्ति 6 तारिकको दिन यहाँबाट यसरी नै पैदल गएर तल टुङ्ने गाउँ बस्तीमा पुग्यौँ र पुगेर कम्युनिटी हलमा बसेर 6 तारिक, 7 तारिक, 8 तारिक, आज 9 तारिक गरेर हामी 3-4 दिनको यो जुन एउटा स्पेसल क्याम्प भन्छ, एनुअल क्याम्प हामीले गरेर आज आयौँ। र यो 3-4 दिनको जुन क्याम्पमा नानीहरूले अर्थात् हामी सबैले एउटा नयाँ एक्सपिरियन्स गऱ्यौँ। किनभने टुङ्ने गाउँ यो बजारदेखि साह्रै टाढो त होइन, 6-7 किलोमिटर दूरीमा रहेको गाउँ, तर त्यहाँनिर बजारको हावाले नछुएको, अलग्गै बाटोको सुविधाहरू त्यति नभएको, रोडको सुविधा, तर त्यो गाउँमा धेरै कुरोको प्रकृतिसँग बस्ने मानिसहरू सायद त्यहाँको रहनसहन देखेर हाम्रो नानीहरूले धेरै कुरो सिक्न सके। र सबैभन्दा ठुलो कुरो चाहिँ के हामीले पायौँ भन्दाखेरि त्यो गाउँमा गएर हामीले सर्वे गऱ्यौँ, नानीहरू गए र हाम्रो एउटा सर्वे टिम बनाएको थियौँ र टिम अनुसार चाहिँ के थाहा पायौँ भने गाउँमा प्राय प्राय जस्तो बुजुर्ग बुढाबुढी मात्र हामीले भेट्यौँ र युवा युथ जति पनि छ, युवतीहरू छ, यङ जेनेरेसनहरू सबै बाहिरिएको, पलायन भएको, दिल्ली, बम्बई, बेङ्गलोर, कोही बाहिर देशतिर कामको तलासमा लागेको हामीले देख्यौँ। र कति घरमा बिमारी पनि रहेछ, स्याहार्ने मान्छे पनि नभएको, घरको छोराछोरी त छ तर बाहिर छ, त्यस्तो अवस्था हामीले एउटा पायौँ। अर्को शिक्षाको पनि अलिक कमी र त्यहाँ हेल्थको स्वास्थ्य विषय लिएर पनि त्यहाँ सरकारको पनि त्यति नजर नपुगेको र पहिला त अझै त्यहाँ कुनै प्रकारको त्यस्तो उयो थिएन रहेछ, तर अहिले हेल्थ डिपार्टमेन्टकोले गएर कतिवटा देखरेख चाहिँ गरेको रहेछ। र पनि हामीले के थाहा बुझ्यौँ भन्दाखेरि चाहिँ त्यो गाउँमा र नानीहरूसँग हामी बसेर सरसल्लाह गरेर सबै हेर्दाखेरि चाहिँ नानीहरूले पनि एउटा के अब्जर्भ गरे एनएसएस भलिन्टियर्सहरूले हामीले भन्दाखेरि चाहिँ त्यो गाउँमा जति पनि युवा युवतीहरू छ पलायन भएर गएको छ, तर ती युवा युवतीहरूलाई फर्काएर ल्याएर गाउँमै एउटा व्यवसाय गर्ने प्रस्पेक्ट, ठुलो प्रस्पेक्ट हामीले देख्यौँ। त्यो टुरिज्म होमस्टेको एकदमै सुन्दर जग्गा, सबैको आफ्नो आफ्नो घर चिटिक्क परेको, पानीको सुविधा, कुनै बजारको वातावरणले नछोएको, मनोरम शान्ति प्रकृतिको नजिकमा भएको हामीले महसुस गऱ्यौँ। त्यो कतिवटा कुराहरू बुझ्यौँ र हामीले जति सक्दो यो 3-4 दिनमा गाउँमा बसेर सेवा गर्ने प्रयास गऱ्यौँ। त्यहाँका खेती किसानहरूलाई नानीहरूले बारीमै गएर कतिवटा सागसब्जी लाउँदै गरेकोमा पनि गएर नानीहरूले काम गरे, सघाउ पुर्याए। त्यसरी नै सरसफाइमा हामीले काम गऱ्यौँ। त्यसरी नै कतिवटा समाजको कुरीतिहरू जति पनि छ, जस्तो अब ड्रग्स एडिक्सनमाथि नानीहरूले वार्ता राखे, त्यसरी नै चाइल्ड एब्युजमाथि पनि अवेरनेस गर्ने प्रयास गरे र सफाइ कसरी बस्नुपर्छ, किन बस्नुपर्छ भन्ने विषयमा पनि, र त्योभन्दा पनि अर्को चाहिँ नानीहरू सबै चाहिँ पढाइमा ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि नानीहरूले हामीले राख्यौँ। नानीहरूले पनि त्यही गाउँको मान्छेहरूलाई र त्यसरी हामीले health department, Sukiya block health डिपार्टमेन्टबाट हामीले एउटा पत्राचार गरेर दबाईहरू लिएर, साधारण दबाई, ज्वरो, खोकी, ग्यासको, त्यहाँदेखि डायरियाको दबाईहरू पनि लिएर गएको थियौँ है। ओआरएसहरू त्यो गाउँ गाउँमा कहाँ कहाँ छ, सकेसम्म हामी गाउँमा गएर बाँड्यौँ र हामीले सुकिया ब्लक हस्पिटललाई पनि धन्यवाद दिन चाहन्छौँ, यसमा उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। र त्यहाँको टुङ्ने गाउँ युथ क्लब भन्ने रहेछ त्यहाँनिर, र युथ क्लबले त्यो जुन एउटा तत्त्वावधानमा त्यहाँ एउटा कम्युनिटी हल बनिएको रहेछ र कम्युनिटी हलमा हामीलाई बस्नुको लागि त्यहाँ चाहिने चिजबिजहरू एकदमै सबै उपलब्ध थियो। गाउँको मान्छेहरूले एकदमै सहायता गर्नुभयो र हामी त्यहाँको टुङ्ने गाउँका युथ क्लबका सभापति श्रीमान एमबी गुरुङ अनि सचिव धर्मराज छेत्री लगायत त्यहाँ रतन गुरुङ हुनुहुन्थ्यो रहेछ, समाजसेवक। उहाँहरूलाई प्रति एकदमै सुकियापोखरी हायर सेकेन्डरी स्कुलका एनएसएस युनिट आभारी छ र उहाँहरूको जुन सहयोग र हामीले एउटा त्यसबाटै हामीले एउटा कुरो चाहिँ नयाँ कुरो के सिक्छौँ र नानीहरूले के सिक्यौँ भने चाहिँ गाउँ बस्तीको मानिसहरूकोमा जुन तरिकाको अतिथिलाई सत्कार गर्ने जुन एउटा चलन, रतन गुरुङ हुनुहुन्थ्यो रहेछ, समाजसेवक, उहाँहरूलाई प्रति एकदमै सुकियापोखरी हायर सेकेन्डरी स्कुलका एनएसएस युनिट आभारी छ र उहाँहरूको जुन सहयोग र हामीले एउटा त्यसबाटै हामीले एउटा कुरो चाहिँ नयाँ कुरो के सिक्छौँ र नानीहरूले के सिक्यौँ भने चाहिँ गाउँ बस्तीको मानिसहरूकोमा जुन तरिकाको अतिथिलाई सत्कार गर्ने जुन एउटा चलन छ है, उहाँहरूको जुन यो अतिथि देवो भव भन्ने विषयलाई उहाँहरूले राम्रोसँग बुझेर जस्तो तरिकाले हामीलाई सहयोग गर्नुभयो, हामीलाई सहायता गर्नुभयो, त्यसरी नै त्यो गाउँमा चाहिँ सायद यो होमस्टेको प्रस्पेक्टहरू त्यो भइदियो भने चाहिँ सायदै त्यो गाउँको युवा युवतीहरू बाहिर पलायन हुनु पर्दैन। यति सुन्दर रहेछ, यति शान्त सबै कुरो। त्यो चाहिँ हामीले सर्वेमा पनि हामीले भेट्यौँ यही कुराहरू र अन्य कुराहरू पनि हामी 3 दिन बस्यौँ र हिजो अन्तको दिनमा एउटा सांस्कृतिक कार्यक्रमहरू गरेर गाउँको मानिसहरूलाई मनोरञ्जन दिने प्रयास पनि गऱ्यौँ। सानो छोटो 10-12 वटा प्रोग्रामहरू थियो, नृत्य थियो, गीतहरू थियो, गायनहरू थियो र त्यहाँदेखि त्यहाँकै गाउँकै नानीहरूलाई पनि बोलाएर उहाँहरूको पनि प्रस्तुति हामीले उहाँहरूलाई पनि मौका दियौँ र यो एउटा सौहार्दपूर्ण वातावरणमा जुन एनएसएसको स्पेसल क्याम्प 2019को जुन भयो, त्यसमा हामी एकदमै खुसी छौँ र त्यहाँको गाउँवासी, टुङ्ने गाउँ रामजी बर्मागढीको गाउँवासीलाई एकदमै सहृदय हृदयबाटै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
सर, यसमा तपाईँको विद्यार्थीहरू चाहिँ कतिजना थियो?
विद्यार्थीहरू हाम्रो टोटल 30 जना थियो र 30 जनामा आज यहाँ अहिले धेरै कम्ती छ, किनभने कतिजना हिँड्नु नसक्नेहरूलाई हामीले गाडीमा पठायौँ, सरसामान हामीले गाडीमा पठायौँ र हामी चाहिँ यहाँबाट अस्ति पनि त्यसरी नै हिँडेर गएको थियौँ है र आज त्यसरी नै हामी हिँडेर आयौँ। हिँडेर आउने नानीहरू यहाँ छ र नानीहरूले के कसो एक्सपिरियन्स गरे, तपाईँहरूले नानीहरूबाट पनि बुझ्न सक्नुहुन्छ।
तिम्रो नाम?
जुनी छेत्री।
कति क्लास पढ्छौ?
I'm student of class 12.
Class 12। आज तिमीहरूले त्यो जो टुङ्ले गाउँमा एनएसएस क्याम्प गयो, त्यहाँ चाहिँ तिमीहरूले त्यो काम गर्यौ, कस्तो पाराले चाहिँ काम गर्यो त्यहाँनिर क्याम्पमा बसेर 3 दिन चाहिँ?
जो हामीले गएर फर्स्टको दिन गएर त्यहाँनिर त्यहीँको वरिपरि होइन साफसफाइ गऱ्यौँ। त्यहाँदेखि त्यसको भोलिपल्ट चाहिँ हाम्रो सर्वे थियो, जुन सर्वे अन्त त्यो सबैजना मिलेर ग्रुप वाइज मिलेर चाहिँ हामीले त्यहाँ सर्वे गरेर त्यहाँको मान्छेको अब त्यहाँ मान्छे कसरी अब त्यहाँ के के को प्रब्लम्स छ, हामीले त्यो प्रब्लम्सहरू सोधेर एउटा त्यो सर्वेको च्याप्टर गरेर अन्त थर्डको दिन चाहिँ हामीले कल्चरल प्रोग्राम राखेको थियो हिजो, अन्त कल्चरल प्रोग्राम गऱ्यौँ।
तिमी त्यहाँनिर पुग्यो, त्यो गाउँमा चाहिँ के कस्तो चाहिँ लाग्यो तिमीलाई त्यहाँ जाँदाखेरि चाहिँ?
हजुर, त्यहाँको अब इन्भाइरोमेन्ट।